हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ मैले भेज पकौडाको रेसिपी लिएर आएकी छु। यो पकौडा एकदमै टेस्टी भएको छ साथीहरू। यसमा मैले के के सामग्री हालेको छु र खास के कारण छ यति टेस्टी हुनुमा सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यहाँ मैले बन्दाकोपी लिएको छु एक कचौरा। यसलाई मैले मिडियम साइजमा कट गरेको छु। ल हेर्नु त, यतिको साइज मैले राखेको छु। यो भनेको एकदमै ठिक्कको साइज हो। यसमा अब नुन मोलेर अनि फ्राई गर्दाखेरि अझै पातलो पातलो हुन्छ ओइलेर, त्यसैले यतिको साइज भनेको एकदमै ठिक्कको साइज हो। नेक्स्ट मैले लिएको छु आलु। यो सानो आलुलाई मैले पातलो पातलो गरेर यसरी काटेको छु। यसलाई हामीले बाक्लो गरेर काट्यौँ भने पकौडा पाकिसक्छ तर चुर पाक्दैन। त्यसैले हामीले यसलाई जहिले पनि पातलो पातलो गरेर काट्नुपर्छ पकौडा बनाउँदा। साथै आलुलाई हामीले जहिले पनि काटिसकेपछि पानीमा नै राख्नुपर्छ, नत्र भने यो तुरुन्तै कालो हुन थाल्छ। यस्ता साना साना कुराहरूलाई हामीले एकदमै ध्यान दिनुपर्छ खानालाई स्वादिष्ट बनाउनका लागि। त्यसै गरी अर्को यहाँ मैले लिएको छु प्याज। यो मैले आधा प्याजलाई आलुको साइजमा नै कट गरेको छु। यसलाई पनि म यहाँ मिक्स गर्नेछु। साथै यहाँ मैले अर्को लिएको छु हरियो लसुनलाई मैले यसरी चप गरेर यसलाई पनि म यहाँ मिक्स गर्नेछु। त्यसै गरी यहाँ अर्को लिएको छु मैले हरियो खोर्सानी। हरियो खोर्सानीलाई चाहिँ मैले दुईटा खोर्सानीलाई सानो सानो गरेर चप गरेको छु। अनि यो अलिकति धनियाँलाई पनि मैले यहाँ चप गरेर लिएको छु। अब यो पकौडालाई एकदमै स्वादिष्ट बनाउने यसको मेन इन्ग्रिडियन्ट्स भनेको यो जिराको दाना। यसलाई कहिले बिर्सिनु हुँदैन साथीहरू। यसलाई मैले 1 टिस्पुन लिँदैछु। साथै red chilli powder half teaspoon अनि अब स्वाद अनुसार यो नुन। यो हो चनाको बेसन। अब यो सबैलाई मिक्स गर्नको लागि यहाँ मैले चनाको बेसन राख्दैछु। सुरुमा म यसलाई ठुलो स्पुनको 2 स्पुन राखेर हेर्छु अनि पुगेन भने अझै म एड गर्नेछु। यसलाई हामीले एकैचोटि धेरै राख्नु हुँदैन, थोरै थोरै राख्दै यसरी चेक गर्नुपर्छ। अब यो अलिकति थोरै भएको जस्तो लागेको छ, अरू म 1 स्पुन एड गर्नेछु। ल यसरी अब म पानी राखेर यो सबैलाई मिक्स गर्नेछु। हामीले यसरी मिक्स गर्दा थोरै थोरै पानी राख्दै यसरी मिक्स गर्नुपर्छ। अनि हामीलाई बेसन कम जस्तो लाग्यो भने अझै हामीले बेसन यहाँ थप्न सक्छौँ। यसरी मिक्स गर्दा हामीले विचार गर्नुपर्छ भेजिटेबल्स एकदमै धेरै देखिरहेको छ अनि यहाँ बेसन एकदमै थोरै, त्यसैले अझै म यहाँ 1 स्पुन बेसन एड गर्छु अनि यसलाई म मजाले मिक्स गर्नेछु। यसरी ल हेर्नुहोस् त, अब सबै बराबरी देखेको छ। यसरी मजाले मिक्स गर्ने। अब म यहाँ 2 चिम्टी बेकिङ सोडा एड गर्नेछु। यो हेर्नुहोस् त, यो बेकिङ सोडा अब म यहाँ एड गर्दैछु। बेकिङ पाउडर पनि भनेर आउँछ, तर हामीले यहाँ बेकिङ सोडा एड गर्नुपर्छ। अब यो चिया चम्चाको 1/4 भाग एड गर्दैछु मैले। यसले हाम्रो पकौडा मजाले फुलिन्छ अनि भित्रैदेखि पाक्छ। यो बेकिङ सोडा राखेनौँ भने भित्र बेसन काँचो काँचो जस्तो पनि लाग्न सक्छ। अब यो राखेर यसरी मजाले मिक्स गर्नुपर्छ। यो अलिकति बाक्लो बाक्लो जस्तो लागेको छ, यसमा म अझै अलिकति पानी एड गर्नेछु, थोरै मात्रामा यसरी। अब यो भेजिटेबल्सहरूले पनि पानी छोड्छ, त्यसैले हामीले पानी राख्दाखेरि एकदमै ध्यान दिनुपर्छ। थोरै थोरै गरेर मात्रै पानी राख्नुपर्छ। यसरी सबै राम्ररी मिक्स गरेपछि यी हेर्नुहोस् त, मजाले पानी निस्केको छ। यतिको भएदेखि हाम्रो पकौडा एकदमै राम्रो बन्छ। अब म यसलाई 1 मिनटको लागि छोपेर राखिदिनेछु। त्यतिन्जेल म यता ग्यास अन गरेर हाई फ्लेममा कराईमा आधा लिटर तेल राखेर तताउनेछु। अनि चम्चाले थोरै थोरै गरेर यसलाई म तेलमा राख्नेछु। यसरी हामीले कराईमा राख्नको लागि टेबल स्पुन युज गर्यौँ भने एकदमै सजिलो हुन्छ। यसरी हामीले स्पुनमा मिक्सचरलाई उठाउँदाखेरि छेउबाट ग्रेभीसँगै बराबरी गरेर उठाउनुपर्छ। अनि यसलाई हामीले धेरै धेरै होइन, थोरै थोरै गरेर तेलमा राख्नुपर्छ। यसो गर्नाले हाम्रो भेजिटेबल्स मजाले पाक्नेछ। यसलाई हामीले मिडियम फ्लेममा पकाउनुपर्छ।
यसलाई हामीले दुईतिरै पल्टाउँदै पकाउनुपर्छ अनि यसरी ब्राउन भएपछि निकाल्नुपर्छ। अब म यसलाई प्लेटमा निकाल्दैछु। यसरी सानो सानो टुक्रा बस्यो भने निकालिदिइहाल्नुपर्छ, नत्र भने यो फेरि डढ्न थाल्छ। अब फेरि त्यसरी नै सबै पकौडाहरूलाई राख्दै जाने अनि फ्राई गर्दै निकाल्दै गर्नुपर्छ। यसरी बनाएको पकौडा सससँग, अचारसँग तातो तातो खान एकदमै मिठो हुन्छ। सेलाएर खाँदा पनि यो उत्तिकै मिठो हुन्छ। तातो तातो खाँदा अलिकति क्रिस्पी हुन्छ भने सेलाएर खाँदा नरम हुन्छ, तर स्वाद भने उस्तै हुन्छ। घरमै सधैँ भइरहने सामग्रीद्वारा बनेको यो पकौडा एकचोटि तपाईहरूले पनि अवश्य ट्राई गर्नुहोला साथीहरू। सानो सानो कुरोमा भने अवश्य ध्यान दिनुपर्ने हुन्छ। यसरी हाम्रो सम्पूर्ण पकौडा बनेर तयारी भइसकेको छ। हेर्दै खाउँ खाउँ लाग्ने। यसलाई म अब सससँग पस्किनेछु। भिडियोलाई लाइक, कमेन्ट अनि साथीहरूलाई सेयर पनि गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला। आउँदो दिनहरूमा अझै राम्रो राम्रो रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। अम्बु कुक्समा यसरी नै जोडिरहनुहोला। Thank you for watching.